कार चढियो होइन त साथीहरू?
यस।
ओहो, केबल कारको डब्बाभित्र छौँ त हामी त।
बनाउनुहोस् है अब भिडियो। ल कता
ओहो, डर डर पनि लागिरहेछ है, तर एक्साइटमेन्ट पनि भइरहेछ। यसरी चाहिँ हामी टक्क केबल कारको
ए यो त
यात्रा गर्दैछौँ साथीहरू। हाम्रो केबल कार अहिले यसरी हिँड्दैछ।
लक्नलाई ब्राइटनेस बढाउन मिल्दैन रहेछ लक्न पनि।
ओहो, वा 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 वा, एकदम रमाइलो भइरहेछ त। हामी चाहिँ अहिले केबल कारभित्र होइन त साथीहरू?
हो,
हो नि। ओहो,
प्लेनमा जस्तो भइरहेछ नि हौ।
प्लेनमा जस्तो भइरहेछ त। अब त हामीलाई यो एयर सेयर नआउने भयो होइन, हाम्रो त नर्मल भनेर।
हल्का हल्का डर पनि लागिरहेछ। यो नर्मल भनेर गएको, अब खै के हुन्छ थाहा छैन। जय हो।
ल ल साथीहरू, यसरी आउँदैछ केबल कार र यसरी नै अघि हामी पनि आएको हो। हेर्नुहोस्,
हामी आएको त कहाँबाट हेर्नु त।
यही हो है, हामी यसरी नै आएको हो। ल वा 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 वा। सामाक्सानको स्पेसल भनेको चाहिँ यही टावर रहेको छ। यो चाहिँ एकदम स्काइवाक टावर हो। स्काइवाक टावर चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँदेखि चट्ट गएर यहाँ पर जुन तपाईँले यी देखिराख्नु भएको छ हो, यो पोइन्टमा चाहिँ सिसा छ। त्यहाँबाट चाहिँ तपाईँले हाइट तल देख्नुहुन्छ, एकदमै हाइटमा छ। र त्यहाँदेखि फेरि पुनः हामी चाहिँ घुम्दै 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 चाहिँ यहीँ आइपुग्छौँ र यस्तो किसिमको रहेको छ। यहाँ कमलले चाहिँ पियानो बजाउने कोसिस गरिरहेको छ। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ओभर, ल बडै दामी छ, दामी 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 दामी, ओभर दामी रहेको छ है कमल। ल वा, बाटो चाहिँ एकदमै राम्रो बनाएको हुन्छ साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ बाटो यस्तो काँक्रा क्विक एकदमै बिपी हाइवे जस्तो हो भने यहाँ एकदमै राम्रो यो नचिप्लिने गरी यहाँ पनि बनाएको छ। र अर्को कुरो तपाईँहरूलाई मैले देखाउँछु, यहाँ ठोकिन्छ भनेर सेफ्टी पनि रहेको छ भने यहाँ ढुङ्गा झर्छ भनेर यसरी टुचन तार लगाएर जाली लगाएर एकदमै सेफ्टी दिएको छ। यो किसिमको रहेको छ। यहाँ हिँड्नलाई पनि एकदमै सहज साथीहरू। र यस्तो यस्तो राम्रो राम्रो ठाउँ तपाईँहरू मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ मनिष राई भ्लग च्यानलमा। यहाँहरू के के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ होला? म पनि ठिकै छु। तपाईँहरूको दिन पनि राम्ररी बितिरहेको होला, मेरो पनि स्पेसल्ली राम्रै बितिरहेको छ। र मैले चाहिँ कोरियाको धेरै ठाउँ घुम्ने मौका पाइरहेको छु साथीहरू। र यसै घुम्ने क्रममा आज चाहिँ खावन्दो आएको छु साथीहरू। खावन्दोको यो चाहिँ म छुङछन सामाक्सान पहाड चढ्न आएको छु। र यहाँ चाहिँ छुङछङ सामाक्सानमा चाहिँ साथीहरू यहाँ केबल कार रहेको छ, होसु केबल कार रहेको छ र चढ्न जाँदैछु साथीहरू। र कस्तो हुन्छ के हुन्छ यहाँहरूलाई मैले अगाडि देखाउने छु साथीहरू। आजको मेरो के गर्नेछु कस्तो गर्नेछु। हामी चाहिँ आज 2-3 भाइ भएर आएका छौँ र साथीहरू अब चाहिँ हामी अगाडि बढ्दैछौँ है त। हेलो गाइजहरू, आज चाहिँ म यो खावन्दोमा रहेको छुचन सामाक्सान होसु केबल कार चढ्न लागेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ केबल कार स्टेसन हो। यो खावन्दोमा पर्छ साथीहरू। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो दृश्य रहेको छ यो। तपाईँहरू चारैतिर हेर्नुहुन्छ, यो सबै गाडी पार्किङ हो भने यहाँ अगाडि छ भने बस आउँछ, एकदमै राम्रो छ। र यो स्टेसन रहेको छ भने साथीहरू म चाहिँ यता तपाईँहरूलाई चाहिँ होसु लेक पनि तपाईँहरूलाई देखाउँछु। असाध्यै ठुलो रहेको छ यो लेक पनि साथीहरू, तपाईँले देखिसक्नुभयो परतिर। वा, एकदमै ब्युटिफुल रहेको छ यो लेक साथीहरू। र अहिलेको ठिक्क यो सिजन पनि यसरी चाहिँ हामीले चाहिँ भ्रमण गर्ने सिजन ठ्याक्कै रहेको छ, न जाडो न गर्मी, एकदमै रमाइलो मौसम छ। र तपाईँहरू यो केबल कार यो स्टेसन हो भने तपाईँहरू चाहिँ यो केबल कार चढेर चाहिँ एकदमै यो माथि डाँडासम्म पुग्न सक्नुहुन्छ साथीहरू। र हामी पनि दुई चार भाइ आएको छौँ र केही क्षणमा साथीहरू हामी पनि यो केबल कार चढ्नेछौँ। र यो तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो असाध्यै ठुलो यो लेक असाध्यै ठुलो। यो साइडमा तपाईँहरूले आँखाले नभ्याउने देख्नुहुन्छ भने यो साइडमा पनि हेर्नुहोस्, आँखाले नभ्याउने असाध्यै ठुलो रहेको छ यो लेक चाहिँ साथीहरू। यो सामाक्सानको चाहिँ यो ओसु लेक हो साथीहरू। वाह, असाध्यै असाध्यै राम्रो रहेको छ साथीहरू है। ल साथीहरू, अहिले हामी चाहिँ तिन भाइ आएको छौँ। यता हाम्रो पछाडि यहाँ देखिराख्नु भएको छ केबल कार स्टेसन, यो चाहिँ खावन्डोमा पर्छ। हामी चाहिँ अब यहाँ केबल कार चढ्ने, रमाइलो गर्ने, कस्तो हुन्छ, एक्साइटेड पनि छ हजुर।
हामी एकदमै एक्साइटेड छौँ अहिले केबल कार चढ्नको लागि।
एकदम हामी चाहिँ इन्जोय गर्न आएको, रमाइलो गर्न आएको। हप्ताभरिको कामको थकानलाई चाहिँ हामी यसरी मेटाउनलाई आएको छौँ।
हो
अब त्यही हो, अरू त के भन्नु र तपाईँहरूलाई। ल अब हामी चाहिँ टिकट गरेर चाहिँ केबल कार चढ्न जाँदैछौँ, होइन त साथीहरू?
ओके,
ओके ल साथीहरू, हामी चाहिँ यो केबल कार चढ्नलाई टिकट लिइसकेका छौँ
ओ यस्तो देखाएर तिनजना
अब त चढ्ने हो उड्ने हो?
तिनजनाले होइन। अब हामी त उड्ने हो त केबल कारमा।
भुइँ छोड्यो, भुइँ छोड्यो,
ल साथीहरू, हामीले चाहिँ यसरी इन्जोय गरिरहेछौँ, देख्न सक्नुहुन्छ यहाँ माथि
भुइँ छोड्यो।
सामाक्सान यो होसुखोन केबल कार हो। टिकट ल्याइयो साथीहरू, अब
टिकट
सेल्फी स्टिक त छैन नि।
हामी जान्छौँ।
किनेका छौँ चढ्नलाई,
ल साथीहरू, हामी चाहिँ अब टिकट पनि लिइसक्यौँ। हामी चाहिँ यो अब बोर्डिङ चेकतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्डिङ गेट भनेको छ। यो बोर्डिङ गेटमा चाहिँ हामी टक्कैसँगले चेक गरेर चाहिँ हामी माथि माथि जान्छौँ।
많이 빠졌다. 야, 근데 넌 가방도 없니? 어, 가방 없어. 너 어떻게? 나는 가방 같은 거 갖고 다니기가 싫어.
문이 닫힙니다.
요 안에 다 심어져 있잖아.
अहिले चाहिँ हामी केबल भित्र छौँ।
그거 잊어먹으면 이제 고아 되는.
아니야, 요 핸드폰 안에 다 있어, 이렇게.
अहिले चाहिँ हामी यसरी भित्र छौँ, माथि
그러니까 조금 이따 요거만 내가
그래도 제일이야.
केबल कार चढ्न जाँदैछौँ।
골프 치러 다니고 뭐 제일 골드야.
ल अहिले चाहिँ हामी केबल कार चढ्ने ठाउँमा आइसकेको छौँ। चेकहरू ल हाम्रो चेकिङ भइसक्यो माथि साथीहरू। अब हामी चाहिँ केबल कार चढ्न जाँदैछौँ। यस्तो रहेको छ केबल कार चढ्ने ठाउँ, देखिराख्नु भएको छ। अब चाहिँ हामी केबल कार चढ्न जान्छौँ साथीहरू, कस्तो हुन्छ देखाउँछु। हामी चाहिँ लाइन लागिरहेछौँ है साथीहरू। मेरो दुई भाइ, कमल भयो अर्को भाइ भयो, यसरी चट्टसँगले टिकट। हो हामी के भएर चाहिँ एक्साइटेड छौँ अरे हामी।
चढेर डलल अनि पुरै एक्साइटेड छौँ चढ्नलाई, अनुभव लिनलाई।
बवाल पुरा। कमल कस्तो फिल भइरहेछ अरे?
एकदम
एकदम एकदम
रमाइलो भइरहेछ, एक्साइटेड छौँ हामी सबैजना।
हामी यसरी लाइन लागिरहेका छौँ। यो देख्न सक्नुहुन्छ लाइन केबल कार पर। यसरी चाहिँ हामी केबल कार चढ्छौँ। ल अब चाहिँ हामी केबल कार चढ्न आइपुग्यौँ। केबल कार आइपुगेको छ। हामी सम्भवतः यहाँ केबल कार चढ्छौँ। 3 people. अब चाहिँ हाम्रो पुरा आइसकेको छ डब्बा, हामी जान्छौँ। ए thank you. ल अब चाहिँ हामी केबल कारमा चढिसक्यौँ साथीहरू। ओ यसरी एक्साइटमेन्ट। ए ए thank you साथी। केबल कार चढियो है, अब केबल कार चढियो होइन त साथीहरू। ओहो केबल कारको डब्बाभित्र छौँ त हामी त।
बनाउनुहोस् है अब भिडियो। ल कता
ओहो दर दर पनि लागिरहेछ है, तर एक्साइटमेन्ट पनि भइरहेछ। यसरी चाहिँ हामी टक्क केबल कारको
ए यो त
यात्रा गर्दैछौँ साथीहरू। हाम्रो केबल कार अहिले यसरी हिँड्दैछ।
लग्नलाई ब्राइटनेस बढाउन मिल्दैन रहेछ लग्न पनि।
ओहो वा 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 वा, एकदम रमाइलो भइरहेछ त। हामी चाहिँ अहिले केबल कारभित्र होइन त साथीहरू?
हो,
हो नि। ओहो
प्लेनमा जस्तो भइरहेछ नि हौ।
प्लेनमा जस्तो भइरहेछ त। अब त हामीलाई यो एयर सेयर नआउने भयो होइन, हाम्रो त नर्मल भनेर
हल्का हल्का डर पनि लागिरहेछ।
यो नर्मल गएको, अब खै के हुन्छ थाहा छैन। जय हो।
ल ल लाग्यो है अब चाहिँ। ल
है
ल है गाइस, आज फर्स्ट टाइम केबल कारमा चढेको
ल
ल
हामी, बहुत एक्साइटेड थियौँ।
होसु खोङ्गन हो यता तल हामी केबल कारभित्र छौँ।
अब चढे हल्का हल्का डर फिल भइरहेछ।
र यहाँ पर स्टेसन यस्तो स्टेसन रहेको छ, हामीले
हाम्रो दाइले चाहिँ कस्तो अहिले
एकदम मलाई पनि डर लागिरहेछ, पानीमाथि छौँ हामी।
स्टेसन छोडिएको छ।
पानी माथि आइसकेका छौँ हामी,
इनकेस झऱ्यौँ भने हामी बाँच्ने चान्सेस छैन, एकदमै
ल हेर्नुहोस् यहाँ
तैरिन पनि आउँदैन।
अग्लो जग्गामा छौँ।
दाइले चाहिँ कस्तो हो,
आउँदैन मलाई पौडिन आउँदैन।
तल यत्रो ठुलो
हामीलाई पनि आउँदैन, बडो बिजोग छ।
पोखरी रहेको छ,
Oh my God, हल्का हल्का डर लागिरहेछ, तर पहिलाभन्दा अलिकति यसो कुल फिल भइरहेछ।
यति ठुलो ताल रहेको छ। यो साइड तपाईँ देख्न सक्नुहुन्छ उता होइन, यो साइडमा पनि कहाँ हो कहाँ। र हामी चाहिँ यसरी बसिरहेछौँ, तर अब डर हरायो यो, किनभने त्यति हाइट नभएर
फेरि डर बढ्न थालिसकेको छ। ओ my God, तपाईँहरूलाई म देखाउँछु त्यो पछाडिको दृश्य,
होइन। यसरी हामी केबल कारको इन्जोय गरिरहेछौँ। हेर्नुहोस् हाम्रो अर्को यतातिर साइडमा केबल कार आउने जाने भइरहेछ। ल ल कमल, कस्तो फिल भइरहेछ
स्टोरी हजुर, एकदम एकदम एक्साइटेड, फर्स्ट टाइम मात्रै चढेको, फर्स्ट
केबल कारभित्र
केबल कार है?
हो मेरो हजुर।
बाहिरको दृश्य।
म चाहिँ पहिला पनि चढिसकेको हो।
नेपालमै चन्द्रगिरीमा चढ्ने सोच थियो, अब भ्याइएन पहिला चढ्न, अब यहीँ चढेर अनुभव गरियो।
ल यता अर्को भाइ
बहुत डर लागिरहेछ, के भन्नु म आज फर्स्ट टाइम चढेको।
यता। ल मेरो चाहिँ यो चौथोचोटि केबल कार चढेकोले खासै त्यस्तो डर भएको छैन मलाई चाहिँ। अब यो खासै त्यति हाइटमा नभएर पनि हो। टक्कसँगले यसरी हामीले छोडिसक्यौँ, पर स्टेसनदेखि धेरै पर आइसक्यौँ। यहाँ हेर्नुहुन्छ यतातिर देख्न सक्नुहुन्छ यत्रो ठुलो लेक छ।
हाम्रो दाइ चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ, यता दाइ रमझममा हुनुहुन्छ, रमाइलो
त्यो लेकको
रमाइलो भइरहेछ, रमाइलो
गर्दै रमाइलो भइरहेछ।
अरू त त्यस्तै हो, त्यो लेकको साइडमा
एकदम एकदम।
अनि बाहिरको दृश्य हेर्दै।
हिँड्ने बाटो, लु हेर्नु त्यो हिँड्ने बाटो पो बबाल रहेछ त।
ओ my God, अब अलिक अझै
ओहो, त्यो परको
ओ
अपतिर आयौँ हामी।
सेतो चाहिँ के हो?
के होला त्यो?
त्यो त खै के हो के हो। ओहो हो हो हो,
यता
अगाडि चाहिँ हेर्नु छ।
यस्तो यस्तो छ।
सौर्य ऊर्जा भन्छ होइन नेपालीमा,
हो
त्यही त्यही
सोलर प्यानल रहेछ।
एकदमै ठुलो सोलर प्यानल स्टेसन रहेछ त्यहाँ। र यसरी केबल कार चाहिँ कुदिरहेको छ।
हो, त्यो चाहिँ बाटो हो।
ए हामी चाहिँ यसरी अहिले चाहिँ केबल कारभित्र छौँ।
ए टिकट कहाँ?
यसरी टिकट हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ इन्जोय गरिरहेछौँ। एकदमै हाइटमा छ यो फेरि अहिले। ओहो कति हाइट, यो त झन् हाइट आयो त होइन।
कतिवटा पिलर रहेछ यार। ओहो, यस्तो चढाउन त लास्टै हुँदो रहेछ यार।
डरमर्दो भयो त, हेर्नु त कति हाइट हो। उए
एकजना ऊ हुनेछ नि यता
ल यसरी चाहिँ
यता बस्नु बरु।
गर्नुभयो त।
म त छेउछेउ नचल्नु पऱ्यो, डर लागिरहेछ। आमामा हावाले हल्लाइरहेछ त हौ गिल्डिङ गिल्डिङ।
यस्तै बस्छ होइन, भिडियो भइरहेछ किन छौँ यार, हाइटमा छौँ, हाइटमा छौँ।
ल अहिले चाहिँ हामी एकदमै माथि डाँडामा आइपुगेको छौँ। यो पार धेरै पार गरेर यता कमल छ, यता एकजना भाइ छ।
के हो, तार गइरह हो?
हजुर,
तार गइरह हो यो?
र यसरी चाहिँ हामी यो तारै कुद्छ, तारै घुम्छ,
तार नै गइरह हो कि यो केबुलै गइरह हो?
तारै कुद्छ हो,
तारै कुद्छ,
हो, तार चाहिँ घुमिरहेछ क्या,
यो चाहिँ मलाई थाहा छैन है।
तार घुम्छ।
मलाई लाग्छ तार चाहिँ घुमिरहेछ, त्यहीमा सब काम भइरहेछ।
हो यसरी चाहिँ हामी चाहिँ अहिले यो डाँडा पुगिसकेको छौँ।
त्यो त बिजुलीले घुमाइरह होला जस्तो छ होइन?
अब यो डाँडादेखि तपाईँहरूलाई देखाउँछौँ
होला।
त्यो बिचमा त्यो वायर गएको छ नि, त्यो बिजुली नै होला कि के हो?
कहाँ जाने हो। यो डाँडा ठक्क आइपुगेको छ। अब यो डाँडादेखि पारिपट्टि नै हामी देख्दैछौँ है त, हेर्नुहोस्। वा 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 वा,
ओहो my God, लास्टै टाढा रहेछ यार।
झऱ्यो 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 झऱ्यो।
यो केबल कार त धेरै लामो रहेछ त हौ। आमामामामा,
पोखरा कत्रो छ?
खोइ उसको पोखराको त होइन, उसको चाहिँ चढेको छु मैले।
कहाँ?
ओहो चन्द्रगिरी हिल्स।
चन्द्रगिरी म चढेको छैन हौ,
म त फर्स्ट टाइम हो यार।
वा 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 वा,
म पनि फर्स्ट टाइम यहाँ चढेको म चाहिँ।
हो,
चन्द्रगिरी हिल्स र उसको चाहिँ चढेको छु। के अरे यहाँ तल, त्यहाँ अब त्यहाँ जाने, त्यहाँको हामी त्यो अवलोकन गर्ने फर्किने।
टर्निङ गराइदिन्छ अनि त्यहाँ चाहिँ गएर लाल सलाम हान्ने हो अनि रिटर्न हुने हो।
ल हेर्नुहोस्, माथि माथि हामी पुग्न आँट्यौँ। हाम्रो डेस्टिनेसन ऊ माथिको डाँडामा हो। अहिले चाहिँ हामी जमिन सतहदेखि एकदम हाइटमा छौँ, देख्न सक्नुहुन्छ तपाईँ।
एक घन्टा भन्छ, एक घन्टा लाग्यो र ल।
यसरी तिन भाइ चाहिँ एकै साइडमा बसिरहेछौँ अहिले चाहिँ रमित हेर्नलाई। टक्क एकदमै इन्जोय गरिरहेछौँ। हेर्नुहोस्, वा
ओ स्लो भयो क्या हो,
हाइट उकालो चढ्न थाल्यो नि त अब।
तान्नै नसक्ने टाइपको भयो।
ओहो
ब्याट्री खराब, ब्याट्री डाउन भयो क्या?
त्यसको त एउटाको उता खुस्किएछ है झर्न आँट्यो।
ओहो दाइ त्यस्तो नभन्नु न हौ, त्यस्तो नभन्नु न यार, खुस्कियो क्या भन्नुहुन्छ,
त्यस्तै हो, सबैको त्यस्तै छ हो। केही पनि अड्केको छैन नि हौ, हुन त केही छैन नि हौ, केही छैन नि।
केही छैन हौ।
हावाले गुल्डुङ गुल्डुङ हल्लाउँदै थियो अघि पानीको माथि है, डरले हौ म त।
अब एउटा एङ्गलले यस्तो छेकिरहेछ, अब के टेकिरहेछ, अब के भन्नु अब। तानि नसक्ने टाइपको भइरहेछ यार। हाम्रो वेट बढी भएर हो क्या हो हामीजनाको।
हामी जस्तो कस्तो कस्तो भुस्टिक्रेहरू त के।
अब फेरि अब
ल हामी चाहिँ अब फाइनली यो पोइन्टमा आइपुग्न लाग्यौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएछ, यो हाम्रो पोइन्ट हो।
तान्दो रहेछ है, तान्न छ। यहाँ के वेटिङ पनि वेट गर्न पाउँछ?
यहाँ घुम्ने होला, वेट होला, ऊ माथितिर रमित हेर्ने होला होइन।
त्यही त मान्छेहरू त्यहाँ कुरिरहेछ नि त।
ल यही हो यहाँको चाहिँ हाम्रो इन्डिङ पोइन्ट हो। र एक वान वे चाहिँ हाम्रो यहाँ सकियो।
When way अब चाहिँ कम्प्लिट भयो।
हजुर, ठ्याक्क वान वे कम्प्लिट भयो,
ए यहाँ चाहिँ रुक्न पाउँछ, रुक्न चाहिँ पाउँछ।
हो रहेछ।
वान वे कम्प्लिट भएको छ। अहिले हामी यहाँ निस्किन्छौँ।
यहाँ चाहिँ रुक्न दिन्छ। यहाँ चाहिँ ओर्लिने हो हामी।
어서 오세요. 한 분씩 천천히 내리시면 됩니다. 오른쪽 건물 안쪽으로 들어가실게요.
ए कौसिरो ल हामी यहाँ निस्क्यौँ।
즐거운 시간 되세요.
कस्तो छ देखाउँछौँ तपाईँहरूलाई यहाँको भिजिट पोइन्ट। वा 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 वा, भिजिट पोइन्टतिर जाउँ साथीहरू। यो सबै हाइट मात्रै छ हौ, मलाई त हाइट त फाप्दैन क्या हो।
कफी लगेर कफी खाँदै एक राउन्ड घुमौँ न,
आमामा ल न,
हजुर कहाँ
कफी खाउँ।
ल हेर्दै कफी।
छ कफी? कफी कहाँ छ?
ल हेर्नुहोस्, यो डाँडाको भिजिट पोइन्ट हो
直接相连，请利用缆车下山。我们三月 山湖水缆车 所有空间均为 禁烟区域，要吸烟的顾客，请前往山下停车站外指定场所。
है। कति हाइट हो यो बिल्डिङ। ल यस्तो रहेको छ साथीहरू है यहाँ रमित हेर्ने ठाउँ। ल तपाईँहरूलाई यहाँ मैले सम्पूर्ण चिजहरू देखाउँदैछु, सम्पूर्ण ठाउँहरू कस्तो छ भन्ने चिज। ल हेर्नुहोस् है, ओहो ल यही रहेको छ साथीहरू। हेर्नुहोस् यो केबल कार, अहिले हामी जुन केबल कार आयौँ यही रहेको छ स्टेसन, यही माथिको। ल साथीहरू यसरी आउँदैछ केबल कार, र यसरी नै अघि हामी पनि आएको हो। हेर्नुहोस्
हामी आएको त कहाँबाट हेर्नु त,
यही हो है, हामी यसरी नै आएको हो। ल वा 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 वा, ल कमल इन्जोय भइरहेछ नि होइन?
एकदम एकदम यस्तो नाचै छ
हामी चाहिँ यो पारी तल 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 यो कहाँ हो, कहाँ तपाईँ देख्नुहुन्छ पारी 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 त्यहाँबाट आएको हो। यो हाम्रो केबल कारको डेस्टिनेसन इन्डिङ पोइन्ट यहाँ हो। फेरि हामी यहाँबाट ब्याक जान्छौँ त्यही साइडमा। ओ एकदमै अब यो मनै हरर बनाउने ठाउँ छ क्या, यो के कुरो गर्नु होइन कमल?
एकदम।
अब हामी चाहिँ के गर्ने रे कमल, यहाँ कफी खाने।
यहाँ हामी कफी खाँदैछौँ,
यहाँ हामी अनलाइनबाट अर्डर गरिसकेको छौँ होइन त कमल?
हो
अब हामी यता कफी खानालाई यहाँ वेटिङमा बस्ने हो।
वेटिङमा बस्छौँ।
चट्टसँगले कफी खाने, एन्टी लाइट पऱ्यो। यसरी चाहिँ हामी कफी खाँदैछौँ। अहिले चाहिँ हाम्रो
विथ कफी
कफी आइसकेको छ,
चाहियो भाइ,
हामी पिउन लागेछौँ। हामी यो कफीलाई चाहिँ चट्टसँगले चाहिँ खाएर हामी फेरि माथितिर चढ्छौँ र माथितिर चढेर रमित हेरिसकेपछि हामी चाहिँ फेरि केबल कारको बाटो फर्किन्छौँ।
सबै राखेर जानुभयो।
ल अहिले चाहिँ हामी यहाँ माथितिर चढ्दैछौँ। यो चाहिँ एकदमै माथिसम्मको रहेको छ। तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ देखाउँदै जानेछु। यस्तो राम्रो छ हेर्नुहोस्, यस्तो भिरमा र चाहिँ यसरी यो हिँड्ने ठाउँ यस्तो राम्रो बनाइदिएको छ। यसरी हामी हिँड्दैछौँ। यसरी हामी चाहिँ उकालो चढ्दैछौँ साथीहरू है। कति चाहिँ राम्रो बनाइदिएको छ होइन यो ठाउँहरू। लु हेर्नु त, ओहो यसरी चाहिँ हामी उकालो चढ्दैछौँ। अब कहाँसम्म हो यसको माथि? मैले चाहिँ एउटा भ्यू हेर्ने ठाउँ देखेको छु, अब त्यतै जाँदैछौँ। यसरी कोरियनहरू हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। लास्टै कोरियनहरू पनि देखिन्छ।
लहरा बटारिसरी बटारिएको
लहराइसरी बटारिएको बाटो छ।
देखाएको मैले चाहिँ बाटो देखाउनु भयो तपाईँले।
यस्तो यहाँ सर्पादेखि पनि समाधान भनेको छ, सर्पा पनि हुने रहेछ। हेर्नुहोस् बाटो, र यस्तो किसिमको बाटो छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो बाटोमा हिँड्दैछौँ हामी चाहिँ। र यसरी अब हामी पनि यो पहाड चढ्ने हो साथीहरू। एकदमै राम्रो छ के साथीहरू। ओहो, मेरो पछाडि दुई भाइ आउँदैछ, यहाँ म छु। यसरी चाहिँ चट्टैसँगले हिँड्दैछौँ साथीहरू। ओहो हो हो, वाह, यस्तो पहाड छ, यस्तो भिड छ साथीहरू है। यहाँ तल देख्न सक्नुहुन्छ, यस्तो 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 हुँदै घुम्दै घुम्दै आएको बाटो हो। र हामीले पनि यसरी घुम्दै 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 जाँदैछौँ साथीहरू। यो बाटो यस्तो राम्रो छ। यसरी पहाडमा चाहिँ यस्तो बाटो बनाएको छ, यसरी चाहिँ उठाएर। ओहो साथीहरू, अत्यन्तै राम्रो, अत्यन्तै यस्तो रमणीय दृश्य देख्न सकिन्छ साथीहरू। मिस नगर्नु होला यो ठाउँहरू। ल हेर्नुहोस् साथीहरू, यो केबल कारको स्टेसन, यहाँ तल देखिएको केबल कारको स्टेसन हो। र यहाँबाट हामी फोटोसोटो खिच्न सक्ने रहेछौँ साथीहरू। यस्तो पनि जान मिल्ने रहेछ, तर अहिले बन्द छ। ल हेर्नुहोस् साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ माथि यस्तो राम्रो भ्यू बनाइएको छ, एकदमै हाइटमा, र हामी त्यही पोइन्टमा जाँदैछौँ। यो यस्तो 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 बाटो हुँदै हामी यो बाटो हुँदै जान्छौँ। हामी यसरी दुई भाइ हिँड्दैछ। हामी चाहिँ यहाँ माथि यो भ्यू पोइन्टमा लगभग लगभग आइपुगिसकेका छौँ र एकदमै बबाल रहेको छ यो भ्यू पोइन्ट चाहिँ। अब हामी त्यहाँ चढेर हेर्ने हो, अब सकिन्छ सकिँदैन बा मुटु काम्ने हो हाइटको कारणले, किनभने तल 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 छ, अब सकिन्छ कि सकिँदैन। यहाँबाट उता देख्दा तल यति हाइटमा छ, यति हाइटदेखि त्यति माथि गएर त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि म सक्छु सक्दिनँ भन्ने भइरहेछ। हामी चाहिँ अब यहाँ चढ्ने भनेर यतातिर जाँदैछौँ। हुन्छ यो डिसेबललाई हो यस्तो गरेर चढ्ने,
यो सिसाको पुल त रहेनछ, दाइले ठग्नुभयो हामीलाई।
जे भए पनि यो छ नि त। म त जाँदिनँ ल साथीहरू, म चाहिँ कसम डर लाग्यो।
छैन रहेछ
सामाक्सानको स्पेसल भनेको चाहिँ यही टावर रहेको छ। यो चाहिँ एकदम स्काइवाक टावर हो। स्काइवाक टावर चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँदेखि चट्ट गएर यहाँ पर जुन तपाईँले यी देखिराख्नु भएको छ हो, यो पोइन्टमा चाहिँ सिसा छ। त्यहाँबाट चाहिँ तपाईँले हाइट तल देख्नुहुन्छ, एकदमै हाइटमा छ। र त्यहाँदेखि फेरि पुनः हामी चाहिँ घुम्दै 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 चाहिँ यहीँ आइपुग्छौँ र यस्तो किसिमको रहेको छ। ल साथीहरू, यो चाहिँ एकदमै राम्रो भ्यू पोइन्ट बनाइएको छ। यताबाट पनि तल साथीहरू, यताबाट पनि तल, र यो बिचमा चाहिँ यसरी हिँड्ने ठाउँ बनाइएको छ। एकदमै हाइटमा छ है साथीहरू यो। यहाँ त ग्लास ओछाएको भए चाहिँ यो नसकिने रहेछ, तर ग्लास नओछाएकोले गर्दाखेरि यहाँ चाहिँ हिँड्न सकिने रहेछ।
चढ्यो, डर लाग्दो रहेछ नि त।
यहाँ चाहिँ ग्लास यसरी ओछाइएको छ हिँड्नलाई। म चाहिँ यो ओइ सकिनँ है, सकिनँ है, डर लाग्यो है साथीहरू।
छ्याक पर्ला जस्तो
हेर्नु त, तल न तल देखिन्छ, अनि कहाँ सक्नु यस्तो होइन, हाइट छ है। यो डराउने रहेछ, कसम डराउने रहेछ, यस्तो छ है साथीहरू। ल यो तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ साथीहरू, एकदमै।
छैन, थकाइ छैन।
कमल यसरी नाचिरहेछ। इस हामीले चाहिँ कमल नाचेको पनि हालिरहेछ।
एकदम रिल्याक्स भइरहेछ है केटाहरूलाई।
भिडियो भइरहेछ,
यो रमाउनु हौ कमल, एकदम इन्जोय भइरहेछ त हाम्रो त होइन कमल?
मजा भइरहेछ। हाम्रो दाइ पुरै खुसी हुनुहुन्छ।
ओए मजा हो मजा, ओए इन्जोय गरिरहेछ, इन्जोय हो।
इन्जोय गाइस, इन्जोय गर्दै।
हामी चाहिँ सामाक्सान पहाडमा छौँ होइन त आज? ल ल साथीहरू, हामी चाहिँ आधी बाटोमा झरिसकेको छौँ यो माथि स्काइवक टावर पुगेर पनि। र सबैभन्दा यहाँको राम्रो भनेको चाहिँ यो बाटै रहेको छ। ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ नेपालको बिपी हाइवे जस्तै छ, एकदम काहीँ कुहीँ काहीँ कुहीँ घुमेको यति राम्रो बाटो रहेको छ नि यो। ओहो हो, यसको कुरै नगर्नु साथीहरूको, एकदम राम्रो बाटो, एकदम राम्रो बाटो। यहाँदेखि माथि पनि चढ्दैछौँ फेरि साथीहरू, केबल कार स्टेसनको बिल्डिङ रहेको छ। यसरी माथि हामी चाहिँ गइरहेको अवस्था हो साथीहरू। र यहाँबाटको दृश्य तपाईँहरूलाई म देखाउँछु साथीहरू, कस्तो हुन्छ के हुन्छ। र एकदमै राम्रो दृश्य रहेको छ है साथीहरू यो। ओहो हो हो, वाह वाह वाह, कस्तो राम्रो। ल साथीहरू, यही हो हामी केबल कार आउने चाहिँ। साथीहरू, यो चाहिँ केबल कारको टावर हो। हामी चाहिँ यो केबल कारको अहिले माथिबाट छौँ। एकदमै रमाइलो दृश्यहरू छ यहाँ चाहिँ साथीहरू। यो केबल कारको माथि यहाँ यसरी मजाले सुत्ने ठाउँहरू रहेको छ र यसरी फोटो खिच्ने ठाउँ, यसरी लडीबुडी गर्ने ठाउँहरू एकदमै राम्रो छ साथीहरू। यसरी चाहिँ लडीबुडी गर्न सक्छ यहाँ। हेर्नुहोस्, आराम गर्ने, कफी ल्याउने त्यस्तो ठाउँ रहेको छ। यहाँ केटाकेटीहरू यसरी यहाँ खुट्टा गरिरहेको छ। यहाँ कमलले चाहिँ पियानो बजाउने कोसिस गरिरहेको छ। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ओभर, ल बडै दामी छ, दामी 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 दामी, ओभर दामी रहेको छ है कमल। ल हामी यो सामाक्सानको केबल कार स्टेसनमा छौँ, यो त्यसको माथिबाट छौँ। बस्ने ठाउँहरू छ यहाँ, स्की बोर्डहरू छ, एकदमै राम्रो यसरी बस्ने ठाउँ बनाइएको छ। यति राम्रो ठाउँ छ नि यो ठाउँहरू, अब यसको वर्णन गरेर साध्य नै छैन। तपाईँहरू पनि यसरी आउन सक्नुहुन्छ। ल यता यहाँ चट्ट यसरी आरामले सुत्ने हो यसरी है, आराम हुन्छ होइन। यतातिर हेर्नुहोस्, यतातिर पनि त्यसरी सुत्ने, उपर जोडीहरू देख्न सक्नुहुन्छ। र यस्तो राम्रो ठाउँ रहेको छ नि यो। तपाईँहरू पनि यो ठाउँलाई चाहिँ मिस नगर्नुहोस्, यो ठाउँमा आउनुहोस्, एकदमै रमाइलो रहेको छ, यति रमाइलो रहेको छ नि साँच्चै नै। तपाईँहरू आउनुहोस् होइन। र यता डाँडा कस्तो दामी देखिएको छ, डाँडा काँडा हेर्नुहोस्, यो डाँडा एकदम, यो डाँडा होइन। र यसरी चाहिँ यहाँ पारी तपाईँले हेर्नुहोस्, यो सामाक्सानको यो होसु हो, होसु लेक। र हामी त्यहाँ स्टेडियम पनि देख्छौँ। र यो एकदमै लामो डिस्टेन्स, यो आधी घन्टा लाग्छ यो केबल कार त्यहाँ पुग्नलाई। यस्तो किसिमको रहेको छ यो ठाउँहरू। तपाईँहरू पनि आउनुहोस्, मिस नगर्नु होला भन्न चाहन्छु होइन त कमल? हो, एकदम रमाइलो छ, एकदम एकदम एकदम। अब चाहिँ होइन त हामी फर्किँदैछौँ नि होइन, फर्किँदैछौँ, थाकिसक्यौँ, पहाड चढ्यौँ होइन, टिकट लिएर चट्ट।
अब हामी फर्किँदा थाकी पनि सकेका छौँ। ए यही टिकटले काम हुँदो रहेछ, टु वे रहेछ यसैमा।
खै त टिकट? त्यही त, हामी टिकट लिएर हामी चाहिँ अब फर्किँदैछौँ है गाइजहरू। साथीहरू, अब हाम्रो चाहिँ आइसक्यो है, हामी चाहिँ यहाँ चढ्छौँ चट्टोसँगले, यसरी चढ्दैछौँ।
고맙습니다. 안녕히 가세요.
ए 고맙습니다. ए ल हामी चाहिँ अब बाटो लाग्यौँ साथी हो। म चाहिँ यता बस्छु, डर लाग्छ,
यो ढोका लाउँदैन,
ढोका
आफै आफै लाग्छ,
ए हो र,
लागेन भने
लाग्छ होला,
ढोका लागेन त तेरि माकी नाकी ढोका खोइ त।
उयो कटियो चाहिँ लाग्छ होला।
ए एकछिन त, एकछिन एकछिन। ए हे
यसरी हामी चाहिँ यहाँदेखि बाटो लाग्यौँ है साथीहरू। ल
डर लागिसक्यो मलाई चाहिँ।
त्यही त डर लागेन, ढोकै नलाउने टाइपको भयो त्यो त।
ल यसरी हामी चाहिँ यहाँ बाटो लाग्यौँ।
ओ my God भाइ साहब,
मलाई चाहिँ डर लाग्छ र उल्टो बसेको छु।
ल है साथीहरू, यसरी हामी चाहिँ निस्क्यौँ है यहाँबाट।
ओह्रालो झरेको चाहिँ बनाउनु होला है, चट्ट दामी आउँछ।
यस्तो किसिमले हामी ओह्रालो झर्दैछौँ है साथीहरू केबल कारबाट। यता दुई भाइ छ। वा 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 वा। र यसरी मैले चाहिँ
यो हो नि त, यो हो।
यसरी उल्टो बसेर जाँदैछु।
ओहो दृश्य त हेर्नु त क्या दामी यार।
ओहो वा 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 साथी। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै यो खामाक्सानको होसु लेकमा छौँ।
भनेपछि यहीँको सोलर पावरले यो सप्लाई भइरहेछ सायद।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामी फर्किँदैछौँ अहिले। यहाँ बाटो एकदमै राम्रो मुनिबाट रहेको छ र हामीले चाहिँ यो धेरै तल आइसकेको छौँ साथीहरू। हामी चाहिँ घोडा टक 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 गर्छ है, यस्तोमा बस्छ चट्ट।
आइरहेछ यहाँ, के बनाएको यार।
यस्तोमा बसेपछि चाहिँ हामी ओ पारी आँखाले भ्याउने ठाउँमा जाने हो। यसरी आउँदैछ। यहाँ तल देख्न सक्नुहुन्छ सोलर प्यानल यस्तो यहाँ जेनेरेट गरेको छ, विद्युत जेनेरेट गरेको छ।
फेरि हेर्नु मोडिफाई पनि कस्तो दामी गरेको छ फेरि, यसरी बनाएको रहेछ, सेपमा छ क्या।
एकदमै राम्रो, हेर्नुहोस् एकदमै राम्रो। यता स्टुडियो पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी फर्किँदैछौँ साथीहरू है। हो हो साथीहरू, अब चाहिँ हामी यो लास्ट, यो ड्याङड्याङ गर्ने लास्ट ठाउँ हो यो पोइन्ट। अब हामी सरारारारारारा ऊ पारी पुग्छौँ साथीहरू।
यो ड्याङ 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 गर्छ नि लास्ट डालो,
अब भने मलाई डर सर केही छैन साथीहरू, मेरो पुरा फेसमा चाहिँ एकदम चार्मिङ आइसकेको छ
किनभने गन्तव्यमा पुगिसक्यो।
किनभने गन्तव्यमा हामी आइपुग्यौँ। अब यहीँदेखि हामी अघि चाहिँ चढेको स्टार्टिङ पोइन्ट। अनि अघि चाहिँ साँच्चै भन्नुपर्दाखेरि माथि चाहिँ धेरै धेरै हाइट भएर
त्यो पनि चढ्न पाउँछ पानीको,
मैले चाहिँ एकदमै डर लागेको थियो।
त्यो बोटिङ गर्न पाउँदो रहेछ, त्यति भएपछि त पाएँ।
है बोटिङ गर्न पनि पाइन्छ।
र यो तल छ, यो बोटिङ पनि गर्न पाउँछ। हामीले चाहिँ यही नदीको तलतिर खाप्याङ भन्नेमा चाहिँ हामीले बोटिङ पनि गरेको थियौँ।
बोटिङ गर्नको लागि तर पर्फेक्ट रहेछ।
ल अब चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेको छौँ। यसरी
लास्टै खुसी लाग्यो, एकदमै रमाइलो भयो हामीलाई।
भाइहरू पनि खुसी लागेको छ भन्दैछ।
बिदाईको घडीमा छौँ।
बिदाईको घडीमा छौँ, एकदमै रमाइलो।
अब दुःख पनि लागिरहेछ, अब जानुपर्छ, अब घर पनि त जानै पर्ने हुन्छ।
र यहाँदेखि चाहिँ नदेखिँदो रहेछ नि त त्यो हामी गएको डाँडा होइन, धेरै माथि भएर।
हजुर धेरै लास्टै माथि नदेखिँदो रहेछ क्या।
र यसरी चाहिँ हामी आइपुग्यौँ साथीहरू। ल हामी अब निस्किँदैछौँ है त।
टोकन
र यसरी
ब्रेक लाग्यो यहाँ।
यहाँति ब्रेक लाग्यो र हामी अब निस्किँदैछौँ साथीहरू।
आफै हुन्छ कि होला
यता आउनु म
यी दुई भाइ यता म हो।
झन्डै ढोका बन्द नगरी हिँडा है।
अब चाहिँ हामी निस्किँदैछौँ है साथीहरू।
डरायो नि एकछिन त।
र यो किसिमले निस्किँदैछौँ।
ए आफै खोल्दो रहेछ। ए
ए खुवाउँछु है त। ए ल निस्क्यौँ। औ साथीहरू फिल गरौँ त कस्तो भयो, कस्तो भयो?
एकदम रमाइलो, अझै भन्दा एकदम
ए भाइ कस्तो भयो?
एकदमै रमाइलो, एकदमै दामी,
बिन्दास भएन त? वा पारिपट्टि हेर्नुहोस् लाइन हो यो केबुल कारको चढ्ने लाइन यति धेरै छ, केबल कार चढ्ने लाइन।
फोटो बनाएको
ल साथीहरू अहिले चाहिँ हामी केबल कार चढेर पनि झऱ्यौँ र यो हामीले चाहिँ
के फोटोसम्म फोटोसम्म फोटो बनाएको
मिठो सम्झनामा
एउटा सम्झना स्वरूप फोटो पनि निकाल्यौँ केबल कारको, तर यो निकै महँगो भयो। फोटोको कति तिर्यौँ अरे साथी हो?
सम्मान
प्रति पर मान्वन हेर्नुहोस्
मानवन।
मानवचारी
1000को है यो साथीहरू, 1000को। र यसरी हामीले चाहिँ चढिसकेपछि चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ।
हाल्दैछ।
ल साथीहरू अहिले चाहिँ हामी सामाक्सानको पहाड चढ्यौँ, सामाक्सान होसु लेकबाट पनि माथि गयौँ र एकदमै रमाइलो गऱ्यौँ, एकदमै इन्जोय गऱ्यौँ, डर पनि लाग्यो।
ओहो त्यो केटी लड्या छ क्या हो?
त्यसैले साथीहरू हाम्रो आजको घुमाइ एकदम रमाइलो, एकदम इन्जोयफुल भयो। र साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्ट्स भने चाहिँ गरिदिनु होला। र अन्त्यमा नयाँ साथीहरूले चाहिँ मलाई च्यानललाई सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल त हस् त बाई, धन्यवाद।